नारायणगढ–बुटवल सडक विस्तार सुरु भएको 7 वर्ष पुग्न लाग्दा पनि काम अझै सकिएको छैन। सडक विस्तारको काम लम्बिँदा दाउन्ने खण्डमा हिलो, धुलो र ट्राफिक जामको समस्या यथावत छ। सडक निर्माणमा पटक पटक म्याद थपिँदा पनि हालसम्म 74% मात्र प्रगति भएको छ। आयोजना कार्यालयले अबको म्यादभित्र काम सकिने दावी गरे पनि यात्रुहरूले भने अझै शास्ति भोग्नु परेको छ।
नारायणगढ–बुटवल सडक विस्तार थालेको 7 वर्ष पुग्नै लाग्दा काम भने अझै सकिएको छैन। समयमै सडक नबन्दा यात्रुले हिउँद होस् या बर्खा सधैँ हिलो र धुलोको सामना गर्नु परेको छ। अहिले यस्तो समस्या दाउन्ने खण्डमा बढी छ। धेरै ठाउँमा कालो पत्र सकिए पनि दाउन्ने खण्डमा ट्राफिक जामदेखि हिलो धुलोको समस्या कायमै छ।
गर्दा धेरै ढिलो भयो, मान्छेलाई रुगा खोकी बच्चाहरू धेरै बिरामी भयो। यो बाटो छिटो बनाउनु पर्यो। रोड नबन्नुको कारण चाहिँ मुख्य कारण चाहिँ अब सरकारको दोषी हो कि निर्माण कम्पनीको दोषी हो, छिटोभन्दा छिटो बनाउनु पर्यो। बाटोमा धेरै एक्सिडेन्टहरू भयो, मान्छेहरू लडिराखे बाइकमा, पानी हाल्न पर्यो, खाल्टाखुल्टी धेरै भयो, छिटो
बाटो बन्न थालेको 7 वर्ष भयो, हेर्नु भत्काएर अहिले यस्तो अवस्थामा छ। अनि यहाँ अहिले हामीले यति धुलो खाइरहेका छौँ, यही धुलोले गर्दाखेरि हामी चाहिँ बिरामी भएका छौँ। यहाँ कति एक्सिडेन्ट भइरहेका छन्। यो पूर्व मेचीदेखि महाकालीसम्मको बाटो हो। यो एकदमै अत्यन्तै नै यो चालु भइरहने बाटो, हामी 24 घन्टा धुलोमा बस्नु परेको छ। यसलाई सरकार पक्षले पनि हेर्नुपर्छ र निर्माण व्यवसायले पनि यसलाई चाहिँ राम्रोसँग चाहिँ अगाडि बढाउनुपर्छ। अब बाटो बन्नुपर्छ। निर्माण व्यवसायलाई सरकार पक्षले दबाब नदिइकन यो बाटो बन्ने जस्तो मलाई लाग्दैन। अब सरकार पनि सचेत हुनु पर्यो र निर्माण व्यवसायीहरूले पनि यो बाटोलाई विशेष तरिकाबाट अब बनाउन अगाडि सर्नु पर्यो भन्ने हामी स्थानीयवासीहरूको पनि घोर विरोध छ। यसमा चाहिँ गर्नै पर्छ, हामी पनि लाग्छौँ यसको लागि।
विस्तार थालिएको 113 किलोमिटर सडकमध्ये 82 किलोमिटर 4 लेन र 19 किलोमिटर 2 लेन कालोपत्र गरिएको आयोजनाले जनाएको छ। उक्त सडक खण्डमा पर्ने 64 पुलमध्ये 58 र 468 कलभर्टमध्ये 456वटा निर्माण भइसकेका छन्। सुरुका दिनमा समस्या भए पनि अहिले धेरै काम भइसकेका कारण आउने बर्खामा सडकमा कुनै समस्या नहुने आयोजना कार्यालयको दावी छ। दाउन्नेमा 14 किलोमिटर मध्ये 3 किलोमिटर कालो पत्र भइसकेको छ भने बाँकी 8 किलोमिटरमा 4 किलोमिटर ढलान गर्न भनिएको छ। बाँकी 4 किलोमिटर सडकमा निर्माण व्यवसायीले ढलान गर्न भने पनि आयोजनाले कालो पत्र नै गर्ने जनाएको छ।
नारायणघाट–बुटवल सडक खण्ड पश्चिम खण्डको चाहिँ 48 किलोमिटर 535 मिटर रहेको छ। अनि त्यसमा चाहिँ हाम्रो टोटल अहिलेसम्मको भौतिक प्रगति चाहिँ हाम्रो 75% भएको छ भनेपछि वित्तीय प्रगति भनेको चाहिँ 68% रहेको छ। अनि हाम्रो यो पश्चिम खण्डमा दाउन्ने सेक्सन चाहिँ हाम्रो 10 किलोमिटर रहेको छ। त्यसमा 5 किलोमिटर चाहिँ रिजिड पेभमेन्ट रहेको छ, बाँकी एसफल्ट पेभमेन्ट हो। रिजिड पेभमेन्टमा पनि 2 किलोमिटर हामीले सम्पन्न गरिसकेका छौँ दाउन्नेमा, बाँकी 3 किलोमिटरको काम विस्तार भइरहेको छ। अनि हाम्रो यो दाउन्ने बाहेक चाहिँ हाम्रो 38 किलोमिटर सेक्सनमा लगभग 76% चाहिँ हाम्रो पेभमेन्टको काम सम्पन्न भएको छ। मेजर पुलहरू 9वटा मध्ये 9वटा नै सम्पन्न भएका छन्। माइनर ब्रिजहरू चाहिँ अब एउटा बर्दाघाटमा मात्रै बाँकी रहेको छ। अनि कलभर्टको काममा चाहिँ 253 कलभर्टहरूमा चाहिँ 249 कलभर्टहरू हाम्रो सम्पन्न भइसकेको छ।
अहिलेसम्म ठेक्का लिने व्यवसायीकै कारण निर्माणमा ढिलाइ भएको आयोजनाको भनाइ छ। निर्माण व्यवसायीले समयमै काम नसकेपछि आयोजना कार्यालयले उल्टै ठेक्का तोड्ने चेतावनी दिँदै पछि हट्दै आएको छ।
यो बाटो नबन्दाखेरि त किनभने आवजावतमा एकदम धेरै समस्या भयो र आउँदा जाँदा पनि यो बाटो चिप्लिएर पहिलाको खाल्टाखुल्टी भएको अवस्थामा चाहिँ हामीलाई पल्टेर चाहिँ कतिका दुध पोखिए, कतिका चाहिँ खुट्टा पनि हात खुट्टा पनि भाँचिए। लेडिजहरू बिचरा स्वयंसेविकाहरू पनि यो बाटो हिँड्दाखेरि हामीले नै कतिचोटि बचाएर हामीले पखालेर उहाँहरूको कपडाहरू गरेर हात खुट्टा धुन लगाएर हामीले चाहिँ लगेर चाहिँ ड्युटीमा पनि बसालेको रेकर्ड छ होइन। त्यसले गर्दाखेरि अब बाटोबाट त धेरै नै दुःख पाइयो यत्रो 6-7 वर्षसम्म र यो तुरिया पुल वारिपारि त झनै अहिलेसम्म पनि दुःख पाइएछ। यो धुलै धुलो उडेर धुलो खाएर हिँड्न परेछ यो बाटोमा। त्यसले गर्दाखेरि अब यो त के भन्ने हो र, अब सरकार पनि त्यस्तै त्यस्तै सबै चाहिँ मिलिजुली भएर चल्दा रहेछन् क्या हो। अब चाइनाको कन्स्ट्रक्सनले पनि चाहिने त्यस्तै गरी लापरवाही गरिदिने, हाम्रो कुरा नसुनिदिने, उही ठुला ठुला मान्छेको मात्रै सुन्ने, हामी साना मान्छेहरूलाई चाहिने नगन्ने र आफ्नो मनपरी ढङ्गले चाहिने मन लाए गर्ने, मन नलाए छोडेर हिँडिदिने गर्दो रहेछ। अहिले पनि यो बिचमै अलपत्र पारेर छोडेको छ। अब पिच हुन्छ पिच हुन्छ, अब कालो लगाउँछ भनेको छ होइन। तैपनि धुलो र खाल्टाखुल्टी कायमै छ। अब पुल पनि त्यस्तो अवस्थामा छ, त्यसले गर्दाखेरि ज्यादै चाहिँ कठिन भएको छ हिँड्नको लागि।
ठेक्का लिने कम्पनीले काममा प्रगति नबढाउँदा 2079 असोज पहिलो साता आयोजनाले एक महिनाको सूचना निकालेर ठेक्का तोड्ने चेतावनी दिएको थियो। ठेकेदारले चाँडै काम सक्ने प्रतिबद्धता जनाएपछि आयोजना ठेक्का तोड्नबाट पछि हटेको थियो। दोस्रो पटक आयोजनाले परामर्शदाता मार्फत नोटिस जारी गर्दै तोकिएको समयभित्र काम नसके ठेक्का तोड्ने चेतावनी दिएको थियो। 2024 डिसेम्बरसम्म एक साइडको काम 70% सकिनुपर्ने र 2025को मार्चसम्म कम्तीमा एक साइडको पुरै काम सकेर यातायातका साधन चल्ने बनाउनु पर्ने उल्लेख छ। यसअनुसार फागुन चैत 2081 भित्र उक्त प्रगति पुग्न पर्थ्यो। अहिलेसम्म निर्माण प्रगति 74% मात्र भएको आयोजनाले जनाएको छ। नारायणगढ–बुटवल सडक विस्तारको ठेक्का चाइना स्ट्रेट कन्ट्र्याक्सन इन्जिनियरिङ कर्पोरेसनले लिएको हो। उक्त कम्पनीले काममा ढिलाइ गरेपछि सुरुका दिनमा आयोजना कार्यालयले छिटो काम सक्नुपर्ने माग गर्दै उसको केन्द्रीय कार्यालयमा पुगेर दबाब दिएको थियो। अहिले त्यही अनुसार निर्माण व्यवसायीले काम अघि बढाएको सडक विभागले जनाएको छ। सडक बनाइसकेपछि 5 वर्षसम्म मर्मत सम्भारको काम निर्माण व्यवसायीले नै गर्नेछ। 22 साउन 2079 भित्र काम सक्ने गरी 8 चैत 2075मा ठेक्का सम्झौता भएको थियो। यसलाई दुई खण्डमा विभाजन गरी ठेक्का गरिएको छ। तोकिएको समयमा काम नसकिएपछि दोस्रो पटक 8 साउन 2081 सम्मका लागि म्याद थपिएको थियो। यस अवधिमा पनि काम पूरा नभएपछि गत साउनमा तेस्रो पटक 8 साउन 2082 सम्मका लागि म्याद थपिएको छ। यस अवधिमा पनि काम नसकिएपछि चौथो पटक 24 असार 2083 सम्म म्याद थपिएको छ। यो समयभित्र काम सकिसक्ने आयोजना कार्यालयको दावी छ। एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा ठेक्का भएको हो। सडक निर्माणका लागि दुई खण्ड गरी 16 अर्ब 99 करोड 52 लाख 96 हजार रुपैयाँमा ठेक्का सम्झौता भएको थियो।